नमस्कार, म रेखा विकी। म किटिनी माध्यमिक विद्यालय गोदावरीमा अध्यापन गर्छु र हामीले गरेको यो क्लोज टु रिसर्चसँग रिलेटेड एउटा सानो एउटा खोज थियो हाम्रो, जसमा चाहिँ विद्यार्थीहरूले आफ्नो मौलिक तरिकाले गृह कार्य कसरी गर्छन् भन्ने कुरामा चाहिँ हामीले खोजी गरेका थियौँ। अनि लामो समयदेखि शिक्षकहरूको एउटा समस्या थियो, विद्यार्थीले होमवर्क सार्छन् भन्ने। त्यो होमवर्क सार्छन् भन्ने कुरा सबैले अनुभव गर्नुभएको थियो, तर त्यसको कारण के हो त, अथवा त्यो कारणलाई चाहिँ कसरी हटाउन सकिन्छ त, होमवर्क सार्ने जुन समस्या छ त्यसलाई कसरी हटाउन सकिन्छ त भन्ने कुराको यो हटाउनेतिर चाहिँ कहीँ पनि नगइरहेको अवस्थामा हामीले चाहिँ एउटा काठमाडौँ युनिभर्सिटी लक्ष्मण सर त्यसै गरी टिमले चाहिँ एउटा क्लोज टु रिसर्चमा एउटा काम गर्ने अवसर पायौँ। त्यो अवसरमा चाहिँ हामीले के गर्यौँ त भन्दा बालबालिकाले जुन होमवर्क सार्ने कारण छ नि त्यसलाई पत्ता लगाउने। जस्तै हामी टिचरै भयौँ भनेदेखि पनि हामीले के गर्यौँ त भन्दा बच्चाले होमवर्क सार्यो सार्यो भन्यो, तर सारेको त्यसको इभिडेन्स के त, होइन, सार्ने प्रमाण के त भन्ने कुरा चाहिँ हामीले के गर्यौँ भने त्यसलाई पत्ता लगायौँ र त्यो सार्ने माध्यमबाट बच्चालाई कसरी टाढा राख्न सकिन्छ र आफै लर्निङ गर्ने वातावरण कसरी क्रिएट गर्न सकिन्छ भनेर हामीले त्यसमा चाहिँ नि छोटो एउटा प्र्याक्टिस गऱ्यौँ विद्यालयमा र त्यो प्र्याक्टिस चाहिँ नि धेरै हदसम्म सफल भएको यस्तो भयो। हामीले विद्यालयमा बालबालिकाले होमवर्क सार्छन् भन्ने कुरामा बच्चाको मैले जस्तै एउटा क्लासमा चाहिँ इन्टरभ्यू, उनीहरूको इन्टरभ्यू नै लिएको थिएँ, इन्डिभिजुअल इन्टरभ्यू, र धेरै जसो कमन कज चाहिँ के आयो त, कमन रिजन के आयो त भन्दाखेरि टिचरले गाली गर्नुहुन्छ, अनि त्यस पछाडि साथीको अगाडि होमवर्क नदेखाउँदाखेरि लाज हुन्छ र होमवर्क गरिसकेपछि चाहिँ काम सकियो भन्ने खालको चाहिँ उहाँहरूको त्यस्तो खालको पर्सेप्सन आयो होमवर्कप्रति, र त्यसलाई चाहिँ नि लर्निङसँग उहाँहरूले जोडिएको पाइएन, होइन। र त्यो नपाइसके पछाडि जब यो मेरो सिकाइ हो भनेर बच्चाले नजोडिसके पछाडि त सिकाइ त अवश्य पनि हुँदैन। हामीले दिन खोजेको जुन हाम्रो गभर्मेन्टले तोकेको लर्निङ अचिभमेन्ट त्यहाँबाट प्राप्त हुँदैन। र त्यस कारणले गर्दाखेरि चाहिँ हामीले के गर्यौँ त भन्दा त्यो होमवर्क सार्ने बानीलाई चाहिँ कसरी हटाउने त, होइन, मेरो एउटा सिकाइको एउटा माध्यम हो होमवर्क भनेको नि भन्ने खालको भावना चाहिँ बच्चामा कसरी जगाउने त भन्नेमा चाहिँ हामीले यो काम गरेका थियौँ। त्यसपछि चाहिँ बालबालिकामा कस्तो भयो भन्दा हामीले उहाँहरूको जुन कारण थियो होमवर्क यसरी सार्छौँ, यो कारणले सार्छौँ भन्ने, त्यो कारणलाई चाहिँ हामीले एड्रेस गऱ्यौँ। अनि टिचरको माध्यमबाट चाहिँ उहाँहरूलाई के गरियो त भन्दाखेरि एउटा एज अ फेसिलिटेटर, होइन, सहजकर्ताको रूपमा चाहिँ नि उहाँहरूसँग हामी नजिक भयौँ र नबुझिकन चाहिँ कुनै पनि काम त्यसरी नसार्नु होला, नगर्नु होला भन्ने कार्य गरियो। र केही समयका लागि त हामीले विद्यालयमा गृह कार्य नै दिन छोड्यौँ त्यो कक्षालाई, होइन, गृह कार्य नै दिन छोड्यौँ र आफ्नै आँखा अगाडि बच्चालाई राखेर हामीले दिएका कार्यहरू चाहिँ आफ्नै आँखा अगाडि गर्न लगायौँ। र त्यो गर्न लगाउँदाखेरि बालबालिकाले के गर्नुभयो त उहाँहरूले भन्दाखेरि बिस्तारै बिस्तारै उहाँहरूले आफैले लेख्ने बानीको विकास गर्नुभयो र कहीँ कतैबाट जस्तै अघि मैले एड्रेस गरेको थिएँ युट्युबबाट उहाँहरूले सार्नुहुन्छ, साथीको होमवर्क कपी गर्नुहुन्छ भन्ने कुरा जुन थियो, त्यो सार्दाखेरि पनि पहिला कन्सेप्ट बुझ्नुहोस् त्यसको, त्यस पछाडि मात्रै लेख्नुहोस्, तर लेख्दा चाहिँ आफ्नै भाषामा लेख्नुहोस् भनेपछि उहाँहरूले दुई वाक्य तीन वाक्य मात्रै पनि लेख्न थाल्नुभयो र त्यहाँबाट चाहिँ बिस्तारै त्यसको के भयो त भन्दा सुरुवात भयो र बच्चाले आफैले सिक्ने वातावरण चाहिँ त्यहाँबाट निर्माण भयो सर।